शान्ति प्रक्रियाका बाँकी समस्या सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत हल गरिनुपर्नेमा माओवादी धारका दलहरू एकमत। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष दाहाल विरुद्ध सर्वोच्चमा मुद्दा दायर। रंगहरूको पर्व होली तराई मधेसका क्षेत्रमा आज धुमधामका साथ मनाइँदै। जलवायु परिवर्तन रोक्ने सरकारी योजना लागू भए मध्यमवर्गीय परिवारमा रोजगारी सृजना गर्न सकिने अमेरिकाका राष्ट्रपति जो बाइडेनको भनाई। र खेलकुद क्षेत्रको प्रतिष्ठित एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डमा विभिन्न 9 विधामा पुरस्कार वितरण गरिँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र सुरज। समाचार अब विस्तारमा।
माओवादी धारका राजनीतिक दलले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयहरू सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत अगाडि बढाइनुपर्ने बताएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको छलफलपछि संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै माओवादी विचारधारा बोक्ने दलहरूले शान्ति प्रक्रियासँग जोडिएका विषय विस्तृत शान्ति सम्झौताको भावना र मर्म अनुरूप व्यवस्थापन गर्नुपर्ने बताएका हुन्। बैठकका बारेमा जानकारी दिँदै माओवादी केन्द्रका महासचिव देव गुरुङले भन्नुभयो,
न्यायको मान्यता अनुसार सत्य निरूपण मेलमिलाप आयोग मार्फतै हल गर्ने विषय हो। विषय अन्तर कसैले पनि गरिनु हुँदैन र तपाईको क्षेत्राधिकारको अन्तर पनि कसैले गरिनु हुँदैन र अहिलेको प्रचलित कानूनले राज्यको प्रिय शान्ति सम्झौता र प्रचलित कानूनले चाहिँ सत्य निरूपण मेलमिलाप आयोग अथवा संक्रमणकालीन न्यायको चाहिँ सिद्धान्त मान्यता अन्तर्गत केन्द्रित गरेको छ। त्यस कारणले गर्दाखेरि ती निकायहरूमा छिटोभन्दा छिटो संयन्त्र फुलफिल गरेर त्यस मार्फत नै सबै समस्याहरू, शान्ति प्रक्रियाका बाँकी समस्याहरू छिटोभन्दा छिटो हल गरिनुपर्छ, सम्बोधन गर्नुपर्छ भन्ने कुरामा अहिले सहभागी घटकहरूको बीचमा एकमत भएको चाहिँ छ। संक्रमणकालीन न्यायको मान्यता अनुसार सत्य निरूपण मेलमिलाप आयोग मार्फतै हल गर्ने विषय।
पछिल्लो समय संक्रमणकालीन न्यायका सम्बन्धमा भइरहेको चर्चाबारे गम्भीर आफूहरूको ध्यानाकर्षण भएको पनि दलहरूको भनाइ छ। शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गो लगाउन आवश्यक कानुनी एवं संस्थागत व्यवस्थाका लागि तत्काल पहल गर्न उनीहरूले सरकारको ध्यानाकर्षण समेत गराएका छन्। शान्ति सम्झौता र परिवर्तन विरुद्ध हुने गतिविधिको प्रतिवाद गर्न आफूहरू एकमत भएको पनि विज्ञप्तिमा जनाइएको छ। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको आह्वानमा माओवादी धारका दलहरू बालुवाटारमा जम्मा भएका हुन्। विज्ञप्तिमा प्रधानमन्त्री दाहालसहित नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई, नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा, नेकपा बहुमतका संयोजक धर्मेन्द्र बास्तोला, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका महासचिव विश्वभक्त दुलाल, नेकपा माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी र माओवादी कम्युनिस्ट पार्टी नेपालका सदस्य नारायण प्रसाद धिमालको हस्ताक्षर छ। प्रधानमन्त्री दाहाललाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग सम्बन्धी मुद्दा दर्ता गर्न सर्वोच्च अदालतले आदेश जारी गरेपछि संक्रमणकालीन न्यायका विषयमा माओवादी र पूर्व माओवादीहरूबीच छलफल सुरु भएको हो।
प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छ। द्वन्द्वकालीन मुद्दा तथा दाहालले 3 वर्ष अघि दिएको अभिव्यक्ति समेतलाई लिएर सर्वोच्च अदालतमा आज रिट दर्ता भएको हो। अधिवक्ता ज्ञानेन्द्र राज आरन र कल्याण बुढाथोकी लगायतले दाहाल विरुद्ध दिएका दुईवटा रिट सर्वोच्च प्रशासनमा दर्ता भएको हो। यसअघि उनीहरूले गत कार्तिक 14मा सर्वोच्च अदालतमा दिएको निवेदन कार्तिक 24मा सर्वोच्च प्रशासनले दरपीठ अर्थात् दर्ता नगर्ने निर्णय गरेको थियो। दरपीठ नभएको रिट निवेदन शुक्रबार न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवड़ा र हरि फुयालको इजलासमा पेश भएको थियो। सो इजलासले रिट दरपीठको आदेश खारेज गर्दै सर्वोच्च अदालत प्रशासनलाई दर्ता गर्न आदेश दिएको थियो। सर्वोच्चको सो आदेशको लिखित प्रति आइतबार सार्वजनिक भएकोमा आज रिट दर्ता भएको हो। दाहालले 2076 को माघीका अवसरमा काठमाडौँमा आयोजित सभालाई सम्बोधन गर्दै द्वन्द्वका क्रममा मारिएका 17,000 मध्ये आफूले 5,000 को जिम्मा लिन सक्ने अभिव्यक्ति दिनुभएको थियो। सोही अभिव्यक्तिलाई आधार बनाएर सर्वोच्चमा मुद्दा दर्ता भएको हो। अधिवक्ता आरनको रिटमा द्वन्द्वकालमा मृत्यु भएका र बेपत्ता पारिएका व्यक्ति, बुढाथोकीको रिटमा अङ्गभङ्ग, सम्पत्ति कब्जा र लुटपाटलाई मुद्दा बनाइएको छ। यसैबीच प्रधानमन्त्री दाहाल विरुद्ध दर्ता भएको द्वन्द्वकालीन मुद्दाको पेशी पर्सि बिहिबारका लागि तोकिएको छ। अधिवक्ता ज्ञानेन्द्र राज आरन सहितले दर्ता गरेको रिट निवेदनमाथि बिहिबार पेशी तोकिएको सर्वोच्च प्रशासनले जनाएको छ। सर्वोच्चबाट खडा गरिएको तारिख पर्चामा प्रधानमन्त्री दाहाललाई बिहिबार बिहान 10 बजे अदालतमा हाजिर हुन भनिएको छ।
रंगहरूको पर्व होली तराईका जिल्लामा आपसी सद्भाव, उत्साह र हर्षोल्लासका साथ आज मनाइँदैछ। असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा होली पर्व मनाउने गरिन्छ। आफन्त, इष्टमित्र, साथीभाइसँग मिलेर आपसमा रङदली शुभकामना आदान प्रदान गरेर होली मनाउने परम्परा रहेको छ।
काठमाडौँ उपत्यका सहित पहाडी जिल्लामा हिजो होली मनाइएको थियो। तराई मधेसका जिल्लामा विधिपूर्वक ठडाइएको चिर जलाइएपछि त्यसको भोलिपल्ट होली मनाउने चलन छ। होलीको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतले होली पर्वले समाजमा विद्यमान विभिन्न प्रकारका विकृति, विसङ्गति एवं कुरीतिहरूलाई निर्मूल गर्दै मौलिक संस्कृतिको संरक्षण र सम्वर्धन गर्न प्रेरणा मिलोस् भन्ने कामना गर्नुभएको छ। होली पर्वको अवसरमा प्रदेश सरकारले आज तराई मधेसका क्षेत्रमा सार्वजनिक बिदा दिएको छ।
आगामी बिहिबार हुने राष्ट्रपति पदको निर्वाचनका लागि मौन अवधि सुरु भएको छ। निर्वाचन आयोगले एक विज्ञप्ति जारी गर्दै गए राति 12 बजेदेखि पर्सि बिहिबार मतदान केन्द्र बन्द नभएसम्म मौन अवधि कायम रहने जनाएको हो। निर्वाचन आयोगले मौन अवधि सुरु भएसँगै राष्ट्रपति निर्वाचनका लागि प्रचार प्रसारमा समेत रोक लगाएको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म प्रचार प्रसार निषेधको अवधि लागू हुने निर्वाचन आचार संहितामा व्यवस्था गरिएको छ।
उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले अतिकम विकसित राष्ट्रहरू एलडीसीको रूपमा धेरै वर्ष बस्न नसकिने बताउनु भएको छ। कतारको दोहामा भएको एलडीसी सम्मेलनलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री श्रेष्ठले अतिकम विकसित राष्ट्रहरू एलडीसीको ट्याग लिएर अझै 50 वर्ष कुर्न नसक्ने बताउनु भएको हो। दिगो विकासको लक्ष्य अनुसार प्रभावकारी सहयोग बढाउन उहाँले विकास साझेदार राष्ट्रहरूसँग आग्रह गर्नुभयो। जलवायु परिवर्तन रोक्न एवं वातावरणीय सन्तुलन कायम गरेर दिगो विकासको लक्ष्य हासिल गर्नुपर्ने उहाँको भनाइ छ। नेपालले समूहको अध्यक्षका रूपमा सामूहिक मुद्दालाई सम्बोधन गर्दै अघि बढ्ने समेत श्रेष्ठले प्रतिबद्धता जनाउनु भएको छ। राज्य पुनर्संरचनामा गएपछि नेपाल अब आर्थिक विकास, उन्नति र सामाजिक न्यायका पक्षमा लागि परेको मन्त्री श्रेष्ठले बताउनु भएको छ। जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 27ले प्रण गरेको क्षति सम्बन्धी कोषले दिगो अर्थतन्त्रको विकासमा योगदान पुर्याउनु पर्ने मन्त्री श्रेष्ठले बताउनुभयो। श्रेष्ठ नेतृत्वको प्रतिनिधि मण्डल आज स्वदेश फर्किँदैछ। पर्सि बिहिबारसम्म चल्ने सम्मेलनबाट मालवीले नेपाललाई अध्यक्षता हस्तान्तरण गर्नेछ। नेपालले सन् 2026 पछि एलडीसीबाट बाहिर आउने तयारी गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति जो बाइडेनले जलवायु परिवर्तन रोक्न सरकारले ल्याएको योजनाले लाखौं रोजगारीको अवसर खुल्ने बताउनु भएको छ। सो योजनाले अमेरिकाका मध्यमवर्गीय कामदारको तलब र थप अवसर बढ्ने राष्ट्रपति बाइडेनले बताउनुभयो। कर छुट सहितका सुविधा दिने सरकारी योजना अनुसार उत्पादन क्षेत्रलाई जलवायु परिवर्तनप्रति जिम्मेवार बनाउने प्रयास अमेरिकी सरकारले गरिरहेको छ। तर छुट दिने क्रममा कामदारलाई संगठित हुने अधिकार नदिने खालको कानून बनाइएको भन्दै मजदुर युनियनहरूले विरोध जनाएका छन्। जलवायु परिवर्तन सम्बन्धी कानून परिवर्तन गर्दै अमेरिकी सरकारले 50 अर्ब डलरको लगानी घोषणा गरेको छ। नवीकरणीय ऊर्जाको माध्यमबाट उत्पादन क्षेत्रमा रूपान्तरण ल्याउने अमेरिकी योजना अनुसार कामदारहरू पनि लाभान्वित हुने बाइडेन प्रशासनको दावी छ।
दक्षिण कोरियाली सरकारले हप्तामा 52 घण्टाभन्दा बढी कार्य गर्न नपाउने नियमलाई परिवर्तन गर्ने भएको छ। नयाँ नियम अनुसार कम्पनीले चाहे बढी समय पनि काम लगाउन सक्ने भएको छ। सन् 2018मा सुरु गरिएको हप्तामा 52 घण्टा मात्रै काम गर्न पाउने प्रणाली धेरै रोजगारदाताहरूको विरोधका कारण ठूला कम्पनीहरूमा लागू भए पनि सन् 2021देखि मात्रै सबै कम्पनीहरूमा लागू भएको थियो। नयाँ नियमअनुसार कम्पनीहरूले साप्ताहिक मात्र नभई मासिक, त्रैमासिक, अर्धवार्षिक वा वार्षिक आधारमा ओभरटाइम व्यवस्थापन गर्न सक्नेछन्। कम्पनीमा धेरै काम हुँदा दिनमा 13 घण्टासम्म र हप्तामा 69 घण्टासम्म काम लगाउन सक्नेछन्।
अब खेल प्रसङ्ग। नेपाली खेलकुद क्षेत्रकै सर्वाधिक प्रतिष्ठित एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको 19औं संस्करण अहिले भइरहेको छ। नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा हरेक वर्ष आयोजना हुँदै आएको अवार्ड समारोह कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा जारी छ। समारोहमा विभिन्न 9 विधामा अवार्ड वितरण गरिने एनएसजेएफले जनाएको छ। अवार्डका लागि वर्ष 2078 सालमा भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा खेलाडीले गरेको प्रदर्शन र प्राप्त नतिजाका आधारमा खेलाडी र खेलकर्मी मनोनयनमा परेका छन्। वर्षका उत्कृष्ट पुरुष, महिला, युवा खेलाडी तथा प्रशिक्षक विधा गरी कुल 4 विधाको मनोनयन सार्वजनिक गरिएको छ। वर्षको उत्कृष्ट पुरुष खेलाडीको सूचीमा क्रिकेटर द्वय कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरी, फुटबलर द्वय अन्जन विष्ट र किरण चेम्जोङ तथा ब्याडमिन्टनमा प्रिन्स दाहाल छन्। महिलातर्फको मनोनयनमा क्रिकेटर सीता राणा मगर र कप्तान रुबिना छेत्री, भलिबलकी अरुणा शाही, एथलेटिक्सकी पुष्पा भण्डारी, बक्सिङकी पुनम रावल परेका छन्। वर्षका युवा खेलाडीतर्फ फुटबलका मनिष डाङ्गी, प्रीति राई तथा बक्सिङका छिरिङ वाङदी शेर्पा, ब्याडमिन्टनकी रसिला महर्जन र भलिबलकी उषा भण्डारी मनोनयनमा परेका छन्। यसैगरी वर्ष प्रशिक्षक अवार्डको मनोनयनमा फुटबलका पूर्व प्रशिक्षक अब्दुल्लाह अल मुठाइरी, क्रिकेटका पूर्व प्रशिक्षक डेभ वाटमोर, पारा तेक्वान्दोका कविराज नेगी, बक्सिङका दीपक महर्जन र भलिबलका जगदीश भट्ट छन्। पिपल्स चोइसको मनोनयनमा फुटबलका अञ्जन विष्ट, क्रिकेटका आसिफ शेख, भलिबलकी उषा भण्डारी, टेनिसकी अभिलाषा विष्ट र पौडीकी दुबाना लामा परेका छन्। अवार्ड कार्यक्रमलाई विजेताको घोषणा गर्नुका साथै वर्ष खेलाडी पुरुष, महिला, पिपल्स चोइस प्रशिक्षक र युवा खेलाडीका लागि गरी 5 विधाका विजेतालाई बजाज पल्सर मोटरसाइकल प्रदान गरिनेछ।
र काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा नवप्रवेशी दुई टोली चर्च बोइज युनाइटेड र खुमलटार युथ क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। यो समाचार तयार पार्दासम्म चर्च बोइज युनाइटेड 2-0 गोल अन्तरले अगाडि छ। चर्चका लागि 11 मिनटमा आशिष चापागाईले गोल गर्दै अग्रता दिलाएका थिए। 18 मिनटमा एरिक विष्टले गरेको गोल मार्फत अग्रता दोब्बर भएको हो। ललितपुरको सातदोबाटो स्थित इन्फा मैदानमा जारी खेलमा समान 3-3 अङ्क जोडेका नवप्रवेशी दुवै टोली दोस्रो जितको खोजीमा हुनेछन्। खुमलटारले उद्घाटन खेलमा फ्रेन्ड्स क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दा चर्च बोइजले विभागीय टोली नेपाल पुलिस क्लबलाई पराजित गरेको थियो। यस्तै ललितपुरको च्यासल मैदानमा भइरहेको अर्को खेलमा फ्रेन्ड्स क्लब र थ्री स्टार क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। पहिलो जितको खोजीमा रहेका दुवै टोलीले 1-1 गोलको बराबरी गरेका छन्। थ्री स्टारले दोस्रो मिनटमा गोल गर्दै अग्रता कायम गरेको हो।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। नवीन र सुरज बिदा हुन्छौँ। नमस्कार।